धेरै कुरा आज स्वागत मन्तव्यमा र यसै संस्थाका अध्यक्षज्यूले केही कुराहरू राखिसक्नु भएको छ। वास्तवमा पेसा र व्यवसायहरूलाई एउटा मर्यादित रूपमा अगाडि बढाउनको लागि अथवा त्यसमा परेका समस्याहरूलाई समाधान गर्नको लागि एउटा पेसा र व्यवसायहरूको सङ्गठन अथवा संस्थाको आवश्यकता हुन्छ। यो संस्थाले पनि आफ्ना पेसा र व्यवसायलाई परेका समस्याहरूलाई कसरी समाधान गर्ने र कसरी ती पेसा र व्यवसायलाई एउटा एकीकृत गर्दै अगाडि बढाउने भन्ने उद्देश्यले आफ्ना विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको कुरा हामीले सुन्न पाउँदा धेरै खुसी लाग्यो। एउटा ब्लड डोनेसनको कार्यक्रम अति महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ र भोलि एउटा वृद्धाश्रममा यहाँहरूले जुन अनाथ बालबालिका तथा आमा बुवाहरूलाई खाना खुवाउने र उहाँहरूसित आत्मीयता साझासाट गर्ने कार्यक्रम राख्नु भएको रहेछ। यसको लागि पनि म हृदयदेखि नै यहाँहरूको कार्यक्रमलाई सम्मान व्यक्त गर्न चाहन्छु। र हामी आफ्ना पेसा र व्यवसायहरूलाई सञ्चालन गर्दै गर्दाखेरि विभिन्न खालका कठिनाइहरू आउँछन्। ती पेसा र व्यवसायमा देखिएका कठिनाइहरूलाई हामी कसरी समाधान गर्ने भन्ने कुरामा सूक्ष्म रूपमा त्यसलाई निहालेर यो सङ्घले आगामी दिनमा अझ मर्यादित रूपमा अगाडि बढ्नेछ र ती व्यवसायहरूलाई सङ्गठित गर्दै अगाडि जानको लागि सफलता मिलोस्, म शुभकामना पनि दिन चाहन्छु। र अहिले हामी विभिन्न पेसा र व्यवसायहरू सञ्चालन गर्दै गर्दाखेरि यसभन्दा पहिला देशमा अस्थिर राजनीतिको कारणले गर्दाखेरि पनि धेरै समस्याहरू हामीमा थिए र अहिले अब स्थिर राजनीति र स्थायित्व सरकार, हामी तिनै तहको सरकार प्राप्ति गरिसकेका छौँ। अब ती समस्याहरूलाई समाधान गर्नको लागि पनि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले पनि एउटा नजिकबाट त्यसलाई ती समस्याहरूलाई समाधान गर्नको लागि अगाडि बढिरहेको छ र हामीले यथार्थ समस्या के हो, हामीलाई परेका समस्याहरू हामी बुँदागत रूपमा त्यसलाई नोट गरेर सम्बन्धित क्षेत्रमा हाम्रा कुराहरू पुर्याउन जरुरी छ। यदि त्यसो पुग्यो भने अवश्य पनि अहिले प्रदेश सरकारका उद्योग वन पर्यटन मन्त्री माननीय लीला गिरीज्यू हामी माझ हुनुहुन्छ। उहाँ यसै क्षेत्रको हामीसित जति बेला पनि परिचित र व्यवसाय र उद्योग व्यवसायहरूलाई नजिकबाट निहालेर परेका समस्याहरूलाई विगत लामो समयदेखि नै यी समस्याहरू छन्, यी समस्यालाई समाधान गर्नुपर्छ भन्दै उहाँ आफै सहकार्य गर्दै हिँडिरहेको माननीय मन्त्रीज्यू हामी माझ हुनुहुन्छ र उहाँले पनि अहिले परेका समस्याहरूलाई, यहाँहरूका समस्याहरूलाई समाधान गर्नको लागि पहल गर्नुहुनेछ र यी समस्याहरूलाई समाधान गर्दै आफ्ना पेसा व्यवसायहरूलाई कसरी चाहिँ एउटा स्थायित्व दिने भन्ने कुरामा हामी सबै लाग्न जरुरी छ।
हामीहरू चाहिँ 180औं फोटोग्राफी दिवस मनाउने उपलक्ष्यमा चाहिँ आइरहेका छौँ। साथै आज खुसी लाग्दो कुरा हाम्रो सरकारको तर्फबाट पनि पहिलो पटक मन्त्रीज्यूको आगमन भएको छ। त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथीहरू, पटक पटक फोटोग्राफीको विषयमा धेरै कुराहरू भइराखेको छ, चर्चाहरू पनि भइराखेको छ। हामी विगत 25-30 वर्षदेखि, सायद 40 वर्षदेखि नै यो पेसामा आबद्ध हुँदै आइरहेका छौँ। तर दुःखको कुरो के छ भने मन्त्रीज्यूको अगाडि आज मैले मेरो व्यक्तिगत अथवा फोटोग्राफरहरूको हित हकको लागि भनेर दुई चारवटा कुरा राख्न चाहेँ। सुरु सुरुमा हामी नेपाली भएर जन्मिएर पनि नेपालमा हामीले कुनै पनि कुरा यो देशबाट आफैले खोजेर सिकेर आफूले गर्न पाइएको थिएन। साथै अहिले पनि हाम्रो मुलुकमा कुनै पनि विविधता, कुनै पनि तपाईँको प्राविधिक टेक्निकल कामको लागि नेपाल छाडेर इन्डियामा जानुपर्ने अथवा अन्य देशमा जानुपर्ने बाध्यता अझै पनि छ। किनकि हाम्रो मुलुकमा पहिलेदेखि नै हामीलाई कस्तो लाग्छ भने पढेर कुनै टिचर गर्छ अथवा अन्य कुनै काम गर्छ, जागिर गर्छ, नेता हुन्छ, अन्य कुरै हुन्छ भने त्यसको छुट्टै प्राथमिकता थियो भने प्राविधिक काम गर्ने मानिसहरूको उसको कुनै पनि प्राथमिकता यहाँ थिएन। तसर्थ म पनि इन्डियामा गएर इन्डियामा बसेर 4-5 वर्ष चाहिँ मैले इन्डियामा फोटोग्राफी सिकेर आएको मान्छे हो। तर आज यहाँ हुँदाहुँदै अहिले डिजिटल प्रविधि आइसक्यो, अब विश्व कहाँबाट कहाँ पुगिसक्यो। आज एउटा बटन दबाउँदा तपाईँको कति कामहरू हुनसक्छ भने तर पनि हामी अहिले कस्तो अवस्था गइसकेका छौँ भने साथीहरूले यिनी कुराहरू खासै यहाँ अगाडि आउला जस्तो लागेन मलाई। मन्त्रीजी अहिले उपस्थित भएको बेलामा म दुई चारवटा कुरा यहाँ राख्न एकदमै चिन्तित भएर नै म आज यहाँ आएको हो। पहिलो कुरा, यदि सरकारले अथवा जुन देशमा जन्मेको त्यो देशको कुनै पनि सरकार चलाउने व्यक्तिहरूले त्यो देशको नागरिकले गरेको कामको मूल्याङ्कन र अथवा त्यो काम के हो भन्ने कुरा बुझेन भने त्यो देशले कहिले पनि विकास गर्न सक्दैन। पहिलो एक नम्बर कुरा त्यो भनेको के हो? फोटोग्राफीमा त्यसलाई कसरी लिने भन्नाले हाम्रो विचारमा कस्तो फोटोग्राफी छ? अब अहिले मलाई आफैलाई दुःख लाग्छ, मेरो मतदाता परिचय पत्र छ, मेरो श्रीमतीको छ, बुबाको छ, छोराछोरीको छ। अब मैले फोटोग्राफी सिकाएको व्यक्ति जसले तपाईँको 4 महिना 5 महिना सिक्दा पनि हामीले यसले गर्न सक्दैन भन्नेवाला मान्छेले खिचेको भन्दा पनि थर्ड क्लास फोटो टाँसेर हामीले त्यो लिन बाध्य छौँ। निर्वाचन आयोगले हामीलाई त्यो दिन्छ। अब हामी 50,000 महिनामा 50,000, 30,000, 20,000, 25,000 वा सरले अघि भनिसक्नुभयो, सटर भाडा तिरेर फोटोग्राफी गर्छौँ, साइडमा चिया पकाएर बस्छौँ, फोटोग्राफी गर्छौँ, साइडमा कस्मेटिक बेचेर बस्छौँ। अब हाम्रो योभन्दा दुर्भाग्य के त? फोटोग्राफी कुनै न्यून कुरा होइन। तपाईँले क्यामेराको अपरेटिङ सिस्टम हेर्नुहोस्, त्यो सिक्नु भनेको एउटा कुनै विषयबाट विद्यावारिधि गर्नु बराबर छ। त्यसलाई कसरी पनि हलुङ्गो रूपमा नलिनुहोस्। यदि मन्त्रीजीलाई कुनै पनि उसमा त्यस्तो लाग्छ भने बसेर यसको बारेमा हेर्नुहोस्, कमसेकम 4-5 वर्षभन्दा यता त मान्छे दक्ष हुन सक्दैन। किनकि मान्छेलाई चेतन जुन भगवान्ले दिएको छ त्यो एक कुरामा लगनशीलता साथ लाग्न पर्ने बाध्यता छ। अब आज यत्र फोटोग्राफर हुँदाहुँदै निर्वाचन आयोगलाई त्यस्तो अर्डर कसले दियो? नम्बर 1। नम्बर 2, अब तपाईँहरू अहिले हाम्रो आइडेन्टिटी कार्डहरू हेर्नुहोस्, तपाईँको जस्तै अहिले ड्राइभिङ लाइसेन्स हेर्नुहोस्, जहाँ कि आजको समयमा मान्छेसँग 1 मिनट समय छैन। तपाईँ त्यहाँ गएर एक वर्षमा त एक वर्षको लागि भनेर त्यहाँ छोडेर आउनुपर्छ, एउटा कार्ड दिन्छ, अनि त्यो फोटो कस्तो आउँछ भन्नुहुन्छ भने मैले मलाई नै चिन्दिनँ। अब म आफू मैले यहाँनिर के भन्न चाहेँ भन्दा मैले आफू म बाँचेको के मतलब भयो त? मलाई या मन्त्रीज्यू या मैले फोटो देखाउन चाहेँ एउटा, यो हजुरलाई उहाँ सर देखाइदिनुहोस् यहाँ, यसमा मान्छेको सकल चिनिन्छ चिनिन्छ देखाउनुहोस्। अब हामी जस्तो फोटोग्राफर हामी मर्ने कि हामी बाँच्ने होइन? साथीहरूले ताली बजाउने होइन, कुरो ध्यानसँग सुन्ने होइन, तालीको कुरो होइन यहाँ। तपाईँहरू भोलि बिहान अहिले युवा मान्छे, म त 50 नागिसकेँ नि, मलाई सुगरले समात्यो, बिपी छ, बुढी बिरामी छ, यस्तो भयो कि ठिकै छ। यदि त्यो डिजिटल खिच्नेले हाम्रो क्वालिटी बराबर खिचेर त्यो कुरालाई त्यहाँ ल्याउँछ भने मैले स्वागत गर्छु, किनकि कम्पिटिसन गर्नुपर्छ। तर आज यस्तो किन यस्तो भयो त? अब हजुरको कमसेकम राम्रो स्टुडियोमा गएर फोटो खिच, लाइसेन्स फाँटमा गएर त्यसलाई स्क्यान गरेर चाहिँ उसमा राख, किन हुँदैन लाइसेन्स, किन बन्दैन स्मार्ट लाइसेन्स? मेरो एकदम रिक्वेस्ट मन्त्रीजीलाई मेरो आफ्नो तर्फबाट व्यक्तिगत तर्फबाट पनि के छ भन्नुहुन्छ भने यदि हजुरले यति यिनी कामहरू गरिदिन सक्नुभयो भने हामी कमसेकम हजारौँजनाको जीवनमा नयाँ फेरि तपाईँको चाहिँ एउटा अघि हाम्रो होटल व्यवसायी सङ्घको मित्रले भन्नुभएको थियो कि आजकल त्यस्तो देखिँदैन, हाम्रो जस्तो दोभान, मेरो दोभान स्टुडियो भन्ने मेरोमा लाइन लाग्छ त्यहाँ, मेरो मुख हेर्न कोही आउन्न, मैले तपाईँको यहाँ फोटो खिचेको यस्तो हुन्थ्यो, मेरो हातले गरेको टचिङ यस्तो हुन्थ्यो भन्दा मान्छे आउँछ, मन्त्री पहिला मन्त्री आउँछ, तपाईँको तौलियाका मन्त्रीहरू चाहिँ पहिला तपाईँको यो पञ्चायतकालका मन्त्री म कहाँ स्कुलमा फोटो खिच्न आउँथ्यो कि काठमाडौँ फोटो खिच्न जान्थ्यो, किनकि म मरेर गर्थेँ त्यहाँ, ऊ उहाँ कुना बस्नु भएको छ, चस्मा लगाएर बस्नु भएको छ। हामीले त्यो दुःख आज त्यो सम्झिँदा आज भक्क मुटु भक्कान छाड्छ, के काम लाग्यो बेकारमा चाहिँ आज सिकियो गरियो, बरु राजनीति गरेर गइदिएको भए बरु केही न केही मरिन्थ्यो बाँचिन्थ्यो, केही न केही हुन्थ्यो होला अथवा अन्य केही हुन्थ्यो होला। आज यो पेसामाथि यस्तो खेलबाड ल हेर्नुहोस्, कुनै पनि पक्षमा छैन सर। तपाईँको एमआरपीको उसमा हेर्नुहोस्, एमआरपीको विषयमा पनि भन्छु हजुरलाई, सरलाई यिनी दुई चारवटा कुरा आफूलाई जानकारी नहुन सक्छ। अहिले एउटा इङ्कजेट प्रिन्ट हुन्छ भने एउटा तपाईँको चाहिँ पछिसम्म टिक्ने प्रकारको थर्मल प्रिन्टहरू हुन्छ। एमआरपीमा तपाईँको कसैको पहुँच पुग्छ भने लगेर त्यो इङ्कजेट प्रिन्ट टाँसेर उसले एमआरपी बनाएर ल्याउन सक्छ भने सिधा सादा मान्छे छ भने उसले त्यसबाट एमआरपी बनाउन सक्दैन, त्यो फोटो चल्दैन त्यहाँनिर। अब उसलाई चलो उसलाई चलेन, मैले नाम किन लिनु पर्यो। यदि हजुरको बसमा कसैको सिफारिस छ भने त्यो फोटो चलाइन्छ, लेडिजलाई लिपस्टिक लगाएको फोटो चलाइन्छ भने सिधा सादाले खिचेछ भने त लिपस्टिक हटाउनु पर्ने हुन्छ त्यहाँनिर। हाम्रो नेपालभित्र यस्ता नियम किन? हामीले मन्त्रीहरूलाई जब भोट दिने बेलामा सम्पूर्ण गरमा हामीले घाम खाएर धुप खाएर पानी नखाएर गएर लाइन लगाएर गरिन्छ भने आज कमसेकम माथि पुगिसकेको व्यक्तित्वहरूले चाहिँ यस्ता कुरामा ध्यान दिनुभयो भने हामीलाई पनि बाँच्ने एउटा आधार हुने थियो, हामीले आफ्नो पेसालाई पनि मर्यादित बनाउने थियौँ। र मैले चाहिँ यो विशेष गरेर साथीहरूलाई पनि किन भनेको भने आफ्नो काममा लापरवाही बिल्कुल नगर्नुहोस्, कसरी पनि नगर्नुहोस्, मरेर गर्नुहोस्, तर जे रेट हो, जे कुरा हो, जे क्वालिटी हो त्यो चिज दिने भरसक कोसिस गर्नुहोस् र हामीले कोसिस गर्नु पनि पर्छ। र मन्त्रीज्यूको सामु आज मैले दुई चारवटा कुराहरू जुन राखेँ, यसको लागि पक्कै पनि आउने दिनमा सायद हाम्रो बुटवलमा एक महिनापछि नै हामीले नै खिचेका फोटा गएर लाइसेन्स फार्ममा जानेछन् अथवा आइडी कार्डहरू बन्नेछन् भन्ने मेरो यो विश्वास साथ मेरो दुई चारवटा कुरा यहीँ टुङ्ग्याउँछु। र आगामी दिनमा चाहिँ यस्तो होस् र मैले चाहिँ हाम्रो जय फोटोग्राफर सङ्घ र जय मन्त्रीज्यू भन्नेछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। रूपन्देही फोटोग्राफर सङ्घका संस्थापक अध्यक्ष श्री दुर्गा भण्डारीज्यू एकदम फोटोग्राफरहरूको हकहितको र समस्याको बारेमा व्यक्त गर्न गइसक्नुभयो। अब हाम्रो कार्यक्रम धेरै लामो छैन, कृपया शान्तसँग।
यो 180औं फोटोग्राफी दिवसका अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ प्रदेश समितिको तर्फबाट। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विभिन्न सङ्घ संस्थाबाट यहाँ आउनुभएका अतिथिज्यूहरू र सम्पूर्ण फोटोग्राफर पेसामा रहनुभएका सम्पूर्ण साथीहरू र सञ्चारकर्मी, सहकर्मी, सञ्चारकर्मी मित्रहरू। अब मैले यहाँहरूलाई धेरै यो सन्दर्भमा धेरै कुरो गरिराख्नु पर्दैन, किनभने फोटोग्राफीको सन्दर्भमा मभन्दा यहाँहरू धेरै विज्ञ हुनुहुन्छ, धेरै लामो अनुभव छ। यहाँहरूले चाहिँ आफ्नो समयको धेरै समय, धेरै उमेरको धेरै समय यही पेसामा यहाँहरूले व्यतीत गरिसक्नु भएको छ। मैले यहाँहरूको अगाडि फोटोग्राफीको सन्दर्भमा चाहिँ केही कुरा भन्यो भने सायद खल्लो नै हुनसक्छ। है, दोभान फोटो स्टुडियोको प्रिय मित्रले भन्नुभयो, उहाँहरूलाई हामी धेरै पहिल्यैदेखि चिन्छौँ। बुटवलमा फोटो धुलाउनु पऱ्यो भने, फोटो खिच्न जानु पऱ्यो भने दोभान फोटो भनेर हामीले धेरै पहिलेदेखि सम्झेको, चिनेको, उहाँ चाहिँ परिचित यो पेसामा संलग्न व्यक्तित्व हो। म उहाँलाई चिन्छु, राम्रोसँग चिन्छु। त्यस्तै गरी यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, पक्कै पनि यहाँहरूको लामो समयसम्म यहाँहरूले यही पेसामा आफूलाई चाहिँ समय व्यतीत गरिसक्नु भएको छ। यसर्थ मैले के मात्रै भन्न खोजेको भने हिजोको फोटोग्राफीको ट्रेन्ड र अहिलेको ट्रेन्ड चाहिँ धेरै फरक छ। मलाई याद छ, मैले हाई स्कुल पढ्दाखेरि एसएलसी दिन जाँदाखेरि फोटो धुलाएर A4 size के भन्छ त्यसलाई, पासपोर्ट साइजको फोटो धुलाएर प्रवेशपत्रमा छाप टाँस्नको लागि हामीले 2-3 घन्टा हिँडेर गएर फोटो खिचेर त्यसरी फोटो लिएर आउँथ्यौँ। डार्क रुममा ब्ल्याक एन्ड व्हाइट फोटो खिचेर आजभन्दा झन्डै झन्डै 25-30 वर्ष अगाडिको कुरा म स्मरण गर्न चाहन्छु। अब त्यो प्रविधिबाट अहिले यहाँसम्म आउँदाखेरि धेरै परिवर्तन, धेरै उच्च स्तरको प्रविधि भित्रिसकेको छ। यहाँहरूले त्यसलाई कति आत्मसात गर्न सक्नु भएको छ? यदि यहाँहरूले चाहिँ त्यो प्रविधिलाई, नयाँ प्रविधिलाई, उच्च प्रविधिलाई यहाँहरूले जति आत्मसात गर्न सक्नुहुन्छ त्यति नै यहाँहरूको व्यवसाय चाहिँ टिक्न सक्छ, व्यवसाय फस्टाउन सक्छ। यदि पुरानै प्रविधिमै यहाँहरू टिक्न खोज्नुहुन्छ भने अवश्य पनि त्यो सफल हुँदैन। मेरो आफ्नो एउटा, म फोटोग्राफी होइन, म पत्रकारितामा मैले करिब करिब 2 दशक यही बुटवलमै मैले बिताइसकेको छु। मलाई पत्रकारिताको सन्दर्भमा एउटा समाचार लेख्न पर्यो भने मलाई त्यति गाह्रो हुँदैन, तर मैले अहिले क्यामेरा समातेर फोटो खिच्न थालेँ भने मैले पक्कै पनि सक्दैन। करिब 2 वर्ष अगाडिको मैले यहाँहरूलाई सन्दर्भ मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूसँग म चाहिँ एउटा सन्दर्भमा भारत भ्रमणमा चाहिँ सहभागी हुने अवसर पाएको थिएँ। मेरो राष्ट्रिय समाचार समिति को तर्फबाट म चाहिँ भारत भ्रमणमा सहभागी हुने अवसर पाएँ। अनि मलाई समाचार लेख्न त आउँथ्यो, राम्रै समाचार लेखिया छ अहिलेसम्म आउँथ्यो। अब त्यसमा पनि विदेश भ्रमण, सम्माननीय राष्ट्रपतिको भ्रमण भनेको अलि उच्च स्तरको, आफू हामी पनि अलि समय हुनु, अलि चाहिँ त्यसमा चाहिँ संवेदनशील हुनुपर्ने स्थिति थियो। तर फोटो खिच्न त मैले जान्दैन, तर मेरो बाध्यता थियो। मैले क्यामेरा बोकेँ अनि समाचार पनि लेखियो, फोटो पनि खिचियो। करिब एक हप्ता 5-6 दिनको चाहिँ भ्रमण थियो। भारतका 2-3 सहरमा हामी पुग्यौँ। मैले 2600 करिब करिब फोटो खिचेछु। म चाहिँ विज्ञ, मैले जानेको हुन्थेँ भने त मैले सेलेक्टेड फोटो खिच्थेँ होला, सीमित फोटो खिच्थेँ। मलाई 2600 फोटो खिच्दाखेरि मेरो राष्ट्रिय समाचार समितिमा खपत भएको फोटो भनेको करिब करिब 100वटा जति मात्रै खपत भएको थियो। किनभने अब मलाई त बाध्यता थियो, मैले त्यति धेरै चाहिँ मलाई चाहिँ त्यसको ज्ञान थिएन, फोटोग्राफीको ज्ञान नभएको कारणले गर्दा मैले त्यति धेरै मैले प्रयत्न गर्नु पऱ्यो, मैले मेहनत गर्नु पऱ्यो। त्यस कारण मैले यहाँहरूसँग के अनुरोध मात्रै गर्न खोजेको भने यहाँहरूसँग अघि दोभान फोटो स्टुडियोको साथीले पनि भन्नु, यो फोटोग्राफी भन्ने कुरो एकछिन अथवा 1 घन्टा, 2 घन्टा, 4 महिना, 6 महिना सिकेर हुने कुरो पक्कै पनि होइन। क्यामेरालाई कसरी चलाउने, क्यामेराले क्वालिटी कस्तो खालको क्यामेराहरूले क्वालिटी दिन्छ भन्ने कुरा हामीलाई त्यति ज्ञान हुँदैन। त्यसलाई कसरी चलाउँदाखेरि कुन मोडमा राखेर चलाउँदाखेरि त्यसको क्वालिटी आउँछ भन्ने पनि हामीलाई थाहा हुँदैन। त्यो एक दिन, दुई दिन, एक हप्ता, दुई हप्ता अथवा 4-6 महिनाले त्यो जान्ने कुरा, त्यो विज्ञ हुने कुरा अवश्य पनि होइन। तर हामीले हाम्रो पत्रकारितामा पनि त्यो खालको ट्रेन्ड छैन। लामो विज्ञताको हिसाबले हामीले काम गर्ने त्यो मोफसलको सन्दर्भमा मैले कुरा गर्दाखेरि त्यो छैन। र तपाईँहरूकोमा पनि सायद मलाई त्यति धेरै एडभान्स खालको चाहिँ टेक्नोलोजी अथवा चाहिँ तपाईँहरूको सिप अझै पनि भित्रिसकेको अवश्य पनि मैले देख्दैनँ केही साथीहरूमा बाहेक। र मलाई अर्को सन्दर्भ यहाँ भने फोटोग्राफी भनेको एक आपसमा चाहिँ जोडिएका पेसाहरू छन्। हाम्रो पत्रकारितामा फोटोग्राफी भएन भने त्यसले चाहिँ पूर्णता पाउँदैन। अहिले त झन् डिजिटल प्रविधि आइसक्यो। हामीले त्यति बेला फोटो खिच्दाखेरि के अरे फोटो खिच्यो, रिल काटेर लगाएर, डार्क रुममा रिल काटेर लगाएर अनि फोटो झुलाएर ल्याएर चाहिँ हामीले चाहिँ पत्रिकामा छपाउँथ्यौँ। अहिले त्यो अवस्था चाहिँ डिजिटल प्रविधि आइसक्यो। तुरुन्तै अहिले भर्खरै फोटो खिच्यो, तुरुन्तै हामीले चाहिँ अनलाइनहरूमा त्यसै मिडियामा पत्र पत्रिकाहरू हामीले चाहिँ त्यसलाई चाहिँ राख्न सक्ने अवस्थाको सिर्जना भएको छ।
माननीय मन्त्रीज्यूलाई हाम्रा जिज्ञासाहरू सहितको आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु। माननीय मन्त्रीजी लीला गिरीज्यू।
धन्यवाद रामु भाइ। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू, सबै उपस्थित महानुभावहरू, आज विश्व फोटोग्राफी दिवसको 180औं वर्ष, यत्रो धेरै वर्ष भइसकेछ। मैले यो सन्दर्भमा मेरो जीवनसित घटेको एउटा महत्त्वपूर्ण घटना छ, म तपाईँहरूलाई सुनाउन चाहन्छु। ठ्याक्कै साल 2019 हो अथवा 20 हो, मलाई याद छैन, त्यतिखेरै हुनुपर्छ, त्यो दुई सालमध्ये एउटा हो। मलाई पढाउने गुरु, उहाँसँग क्यामेरा थियो। अनि म क्लासमा टप नै थिएँ, मैले भनेको गुरुहरूले मान्नुहुन्थ्यो। अनि हाम्रो पनि फोटो खिचिदिनुहोस् भनेर एक दिन आग्रह गऱ्यौँ। आग्रह गरेपछि उहाँले चाहिँ नि तिनवटा चारवटा फोटो हाम्रा खिच्नुभयो। खिचिसकेपछि त्यसको 2-4 दिनपछि गुल्मीबाट किताब किन्ने भनेर पाल्पा आउने थियो। केही साथीहरूलाई लिएर नेतृत्व गरेर त्यही 8-9 वर्षको केटो म आउँदै थिएँ। ती गुरुले के भन्नुभयो भने यो फोटो धुलाएर ल्याउनु छ अनि यो लिएर जानु भनेर भन्नुभयो। र एउटा कागजमा बेरेर यो नफुकाउनु, बिग्रन्छ, फल्ना ठाउँमा दिनु भनेर एउटा चिठी पनि दिनुभयो। ती गुरुको नाम चाहिँ प्रकाशलाल श्रेष्ठ हो। मैले उहाँलाई अहिले सम्झिन पनि चाहन्छु। अनि बाटोमा आउँदाखेरि लगभग एक दिनको बाटो पर्थ्यो। बाटोमा आउँदाखेरि हामीलाई खुल्दुली लाग्यो, गुरुले किन नखोल्ने भन्नुभएको छ, गुरुले हामीलाई ढाँट्नुभयो कि, अनि अरूका फोटा सबै खिच्ने, हाम्रो नखिचिकन ढाँट्नु भएको छ कि के हो भनेर साथीभाइहरूसित सल्लाह गरेर हेरौँ यसमा फोटो छ कि छैन भनेर हामीले खोलेर हेरियो, चिना जस्तो फर्र त्यसलाई फुकाएर हेरियो, फोटो सोटो केही छैन, कालो धब्बा मात्रै कता कति थियो। अनि फेरि जस्ता तस्तै बनाएर लिएर आएर चिठी त त्यो लगाएर त्यहाँ दिइयो। होमिएको सन्दर्भ मलाई थाहा छ, तपाईँहरूमध्ये धेरैले पनि यस्तो गर्नुभएको छ। त्यो काम पनि गर्दै जाने, सिक्दै पनि जाने, त्यो प्रसङ्गसँगै तपाईँहरू यहाँ आइपुग्नु भएको छ। आज अतिथि हुनुहुन्छ अर्जुन घिमिरे, नाम अर्कै रहेछ, उहाँले पनि जमानामा फोटोग्राफीको चाहिँ सालजन्डीमा राख्नु भएको थियो। यस्तै यस्तै हिसाबले तपाईँहरूले प्रगति गर्नुभएको छ र धेरै सिक्नु भएको छ, धेरै टेक्नोलोजी तपाईँहरूले राष्ट्रलाई दिनुभएको छ, समाजलाई दिनुभएको छ, नागरिकहरूलाई सेवा प्रदान गर्नुभएको छ। यो मानेमा तपाईँहरू आफै स्वरोजगार हुनुभएको छ। यो मानेमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म राज्यले यथेष्ट यसको बारेमा ध्यान दिन सकेन भने जुन चाहिँ गुनासो आएको छ, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी सङ्क्रमण कालमा छौँ, हामीले धेरै बुझेका छौँ।
अहिले डिजिटल प्रणाली अफिसहरूमा लागू गर्ने भनेर भन्ने कुरा हामीले कता कतै समाचारहरूमा सुन्छौँ। जस्तै मालपोतको कुरा, लाल पूर्जा अनि चाहिँ के फोटो त्यसमा हाल्ने के हाल्ने, यो प्रसङ्ग कुरा उठ्दाखेरि त्यो अलि तयारी भएको छैन, के भएको छैन आदि इत्यादि भएको छैन भन्दै त्यसलाई लेङ्गरिङ गर्दै नागरिकताको कुरादेखि लिएर विभिन्न हिसाबले त्यसलाई लेङ्गरिङ गर्दै अगाडि बढ्ने चाहिँ नि र नागरिकहरूलाई ठग्ने अथवा त्यो प्रविधिलाई चाँडै अपनाउन नचाहने। त्यसमा दुईटा कुरा हुन्छन्। एउटा त आर्थिक लोभ लालचको कुरा हुन्छ। डिजिटलाइजेसन गरिसकेपछि कसैले ठग्न पाउँदैन, त्यहाँ जे हो त्यही हुने भयो, कसैले पनि ह्यानत्यान केही गर्न पाएन। अर्को कुरा के हुने भयो भने त्यो प्रविधि थाहा छैन, आफै जाने छैन, अलिकता आर्थिक लोभ लालचको आफ्नो स्वार्थको कुरा पनि छ, अर्को आफ्नो कमजोरी छ, आफैले बुझेको छैन, त्यस कारणले लागू नगर्ने तर्फ पनि कतिपय क्षेत्रहरूमा कार्यरत रहेका व्यक्तिहरू, विशेष गरेर सरकारी कर्मचारीहरूको यो कमजोरी रहेको सन्दर्भ छ। त्यसो भन्दाखेरि मैले आलोचना गरे जस्तो होला, तर यो वास्तविकता हो। कतिपय कर्मचारी पनि हुनुहोला यहाँ तपाईँहरू, त्यो वास्तविकता हो। तर यो प्रविधिलाई कुनै पनि हालतमा हामीले नअपनाइकन, नयाँ हिसाबले अगाडि नबढिकन विश्वको हाराहारीमा त्यही रूपमा अगाडि बढ्न सक्दैनौँ। प्रमाणको कुरा गर्दाखेरि मलाई के थाहा छ भने तौसु लेखिसकेपछि साक्षीको रूपमा फलानो चिलौनीको बुट्टा मुनि लेखिएको यो तौसिफ सदर हो भनेर लेखेको सम्म मैले देखेको छु। त्यसपछि त्यो साक्षी लेखेको ठाउँमा प्लसको चिन्ह अथवा माइनसको चिन्ह भनेर उल्लेख गरेको समेत मैले देखेको छु। त्यसपछि त्यो साक्षीको रूपमा मान्छेहरूको नाम उल्लेख गरेर उनीहरूले सहीछाप गर्ने, लेख्न त जान्दैन थिए, सहीछाप गर्ने प्रविधि पनि हामीले देखेका छौँ। गर्दा गर्दै कहीँ नागरिकताको प्रमाणपत्रमा फोटो नभइकन कागज दिएको पनि मैले देखेको छु। पछि आएर फोटो टाँस्ने कुरा आयो, पासपोर्टमा फोटो टाँस्ने कुरा आयो, त्यसमा नक्कली बनाउने पनि हामीले सन्दर्भ देख्यौँ। त्यसबाट एउटा फोटो उकायो, अर्को लायो। अझै यो रातो पासपोर्टको सन्दर्भमा त धेरै तपाईँहरूले सुन्नुभएको छ। गर्दा गर्दै नयाँ प्रविधिमा हामी अगाडि बढेका छौँ। अनि उहाँले हाम्रो संस्थापक अध्यक्षले त्यो फोटो मलाई देखाउनु भयो। अलिअलि त उहाँको अनुहार देखिन्थ्यो, तर चाहिँ जस्तो देखिन पर्ने त्यो देखिँदैन थियो। मलाई सम्झना आयो 2-4 वर्ष पहिला मेरो पनि त्यो भोटिङ कार्ड चाहिँ त्यो मतदाता नामावलीको कार्ड चाहिँ छाप्न दिएको, मेरो आफ्नै अनुहार हो कि होइन भन्ने हिसाबले त्यसमा आएको थियो। यो प्रविधिलाई ठिक तरिकाले सञ्चालन गर्न नजान्ने र प्राइभेट सेक्टरको सहयोग लिन नचाहने प्रवृत्तिको कारणले त्यस्तो भएको छ। म 2-3 वर्ष पहिला जापान गएको थिएँ। त्यहाँ एयरपोर्ट गएपछि पासपोर्ट देखाएँ, मलाई त केही थाहा थिएन। अनि त्यसो गरेर त्यहाँबाट चाहिँ नि अब उसले मेरो कुरो नबुझ्ने, मैले उसको कुरो नबुझ्ने। अनि पछाडि एउटा साथी थियो, तपाईँले उता हेर्नुहोस् अरे भनेर चाहिँ उता देखायो। त्यहाँ यसो हेरेको त क्यामेरा रहेछ, क्यामेरामा चाहिँ आँखाका नानी हेरेपछि अनि त्यो मान्छे सेट भयो होइन, उसलाई कसैले त्यहाँ चिनाउनु पर्दैन, त्यस्तो प्रविधि आइसक्यो। त्यसो गर्दाखेरि नयाँ प्रविधि जुन चाहिँ आविष्कार भइसकेको छ, छिटो समयमा हामी हजारौँ वर्षको विगतको इतिहासलाई 100 वर्षको इतिहासमा धेरै कायापलट गरिसकेका छौँ। अब त हामी जस्ता पुराना मान्छे अनपढ भएको अनुभव हुन्छ। मलाई क्यामेरा दिने हो भने म त्यसलाई सञ्चालन गर्न जान्दिनँ, कतिपय कम्प्युटरका सिस्टममा सञ्चालन गर्न जान्दिनँ, नयाँ युवाहरूले त्यस्तो गर्न जानेका छन्। यो सबै प्रसङ्गमा राज्यले यथेष्ट ध्यान दिएर नयाँ नयाँ उदयमान योग्यतम व्यक्तिहरूलाई, नागरिकहरूलाई जिम्मा दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यहाँ ड्रोन क्यामेराको बारेमा पनि साथीहरूले कुरा उठाउनु भयो, अहिले प्रतिबन्ध जस्तै छ। रेडीमा एउटा प्रोजेक्ट थियो, त्यसलाई अलिकता व्यवस्थित गरौँ भनेर त्यसको सर्वे गर्दाखेरि त्यो सर्वेयरले ड्रोन क्यामेरा चाहिँ त्यहाँ प्रयोग गर्न खोज्यो, अनि दिएन सिडिओले, अनि माथिबाट प्रोसेस मिलाएर के के गरेर त्यो गर्न परेको थियो। मलाई यस सन्दर्भमा पनि अर्को याद आउँछ, हामीसँग अचाल रेडियो चाहिँ नि मोबाइलमा हामीले लिएर हिँड्ने चलन छ। सुरु सुरुमा रेडियो आउँदाखेरि रेडियो किनेपछि लाइसेन्स बनाउनु पर्ने, लाइसेन्स बनाएर मात्रै रेडियो राख्न पाइने, लाइसेन्स छैन भने त्यो रेडियो राख्न नपाइने, कानुन लाग्ने। अनि आफ्नो रेडियो बेच्न पर्यो भने लाइसेन्स छ कि छैन तपाईँको रेडियोको भनेर सोध्ने चलन पनि थियो। अचलका युवाहरूलाई यो कुरो सुन्दा मजाक जस्तो लाग्छ होला, अहिले कसैले सोध्दैन। रेडियो त के अब ठुल्ठुला टिभी घरमा राख्दाखेरि पनि लाइसेन्स चाहिन्न, सुरु सुरुमा त टिभीको पनि लाइसेन्स चाहिन्थ्यो। गाउँ विकास समिति गाउँ पञ्चायतहरूमा गएर हामीले चाहिँ वर्षेनी त्यसको नवीकरण गरेर पैसा तिर्थ्यौँ। यस्तो सन्दर्भ थियो। यस्तै प्रसङ्गमा ड्रोनको पनि भविष्यमा चाहिँ नि हामीलाई आवश्यक हुन्छ। यो मोबाइल हात हातमा मोबाइल छ, यसले पनि सिक्रेसी चाहिँ बाहिर लिक हुने समस्या हुन्छ नि। यसको सम्पूर्ण रूपमा सरकारले आफ्नो त्यो टेक्नोलोजीका हिसाबले कमान्डमा नहुँदासम्म दिएन। यो जासुसी हो कि के हो कि भन्ने हिसाबले मान्छेले शङ्का गर्ने कुरा सन्दर्भमा हुन्छ। भारत पाकिस्तानको सिमानामा धेरै कुरा अङ्गुठीमा चाहिँ सानो त्यो माइक्रोफोन लिएर उसमा रिक्सामा हिँडेर जासुसी गरेको प्रसङ्गमा पनि मैले धेरै सुनेको छु। त्यही कारणले पनि होला यो चाहिँ छिटै नै ड्रोनलाई पनि मिसयुज हुने अवस्थामा राज्यले त्यसलाई कन्ट्रोल गर्ने गरी सायद यो प्रविधिलाई अगाडि दिनुपर्छ भन्ने मलाई लाग्छ। र मैले एउटा सरकार, प्रदेश सरकारको जिम्मेवार सदस्यको हिसाबले त्यो मान्यता राख्छु। र जहाँसम्म तपाईँहरूको कला छ, तपाईँहरूको प्रविधि छ, तपाईँहरूको पेसा छ, तपाईँहरूले आफैले रोजगारीमा लाग्नु भएको छ, तपाईँहरूको रोजगारीलाई राज्यले समर्थन गर्ने, सुरक्षा गर्ने, तपाईँहरूलाई साथ दिने कुरामा तपाईँहरूले उठाएका विषयहरू मैले ध्यान दिएको छु। नीति बनाउँदाखेरि हामीले त्यो हिसाबले पनि हामी अगाडि बढ्नेछौँ। जहाँसम्म क्यामेराले कैद गरेको चाहिँ चित्र, दृश्य, हाम्रो मुलुकको सुन्दर भूभाग, हाम्रा अत्यन्त पर्यटकीय हिसाबले गन्तव्यका ठाउँहरू, हाम्रा सुन्दर हिमाल, हाम्रा पहाडी श्रृङ्खलाहरू, हाम्रा ताल तलैयाहरू, त्यो फोटोमा चाहिँ राम्रो बनाएर खिचेर ठाउँ ठाउँमा त्यसलाई बिक्री गर्ने, त्यसको चाहिँ स्थापना गर्ने, त्यो चाहिँ राज्यलाई प्रवाह गर्ने गर्दाखेरि बहुत राम्रो हुन्छ। यो सञ्चार क्षेत्रसित तपाईँहरू जोडिने र राज्यसित पनि जोडिने विषयमा यहाँहरूले त्यतातर्फ पनि आफ्ना ध्यान, कार्यक्रम र तपाईँहरूको यो सङ्गठन मार्फत आम हिसाबले तपाईँहरू अगाडि बढ्नुहुनेछ। र यो सङ्गठनको अर्थ तपाईँहरूले आज 180औं वर्ष यो फोटोग्राफी स्थापना भएको विश्व दिवसको रूपमा यहाँ उपस्थित हुनुभएको छ। साथीहरूले मलाई भन्नुभयो हामी पहिलोचोटि गर्दैछौँ भनेर। तपाईँहरू यसरी स्थापित भइरहँदाखेरि तपाईँहरूको कामको क्वालिटीको बारेमा, क्वान्टिटी भन्दा पनि क्वालिटीको बारेमा, राज्यलाई प्रदान गर्ने सेवाको बारेमा, तपाईँहरूले गरेको कामबाट तपाईँहरू आफै रोजगारी हुनुभएको छ, तपाईँहरूको कामबाट राज्यले र यहाँको चाहिँ आर्थिक उपार्जनमा लगाउने चाहिँ मेहनतको बारेमा तपाईँहरूले चाहिँ विशेष ध्यान दिएर त्यसलाई अगाडि बढाउने र विशेष गरी तपाईँहरूले काम गर्दाखेरि पर्ने अप्ठ्याराहरू र ती अप्ठ्यारालाई फुकाउन बनाउने कानुनहरूको बारेमा तपाईँहरूले फिडब्याक दिनुहुनेछ। कानुन भनेको एकपालि बनाएपछि बजेटले भयो यो चेन्ज हुँदैन भन्ने कुरा होइन। कानुन भनेको तपाईँ हाम्रो सहुलियतका लागि बनाउने हो। तपाईँ हामीलाई त्यो कानुनबाट सहुलियत भएन भने ती कानुनहरू परिमार्जन हुनुपर्छ, ती संशोधन हुनुपर्छ, समय अनुकूल ती कानुनहरू नयाँ बन्नुपर्छ। तसर्थ तपाईँहरूलाई परेका पिरमर्काको बारेमा हामीले प्रदेशको तर्फबाट आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने कुरामा र सङ्घीय सरकारलाई समेत सुझाव दिने र घचघच्याउने सन्दर्भमा तपाईँहरूको महत्त्वपूर्ण सुझाव मलाई आउनेछन्। मलाई तपाईँहरूले मन्त्रीको रूपमा, एकदम ठुलो मान्छेको रूपमा नभएर म यहाँ रूपन्देहीको नागरिक हो, तपाईँहरूको दाइभाइ हो, तपाईँहरूको चाहिँ नि सङ्गी साथी हो। सहज रूपमा लिएर मैले गर्न सक्ने कामको बारेमा सदैव मलाई घचघच्याउनु होला, त्यो काममा म तयार रहनेछु। यिनै कुरा राखेर तपाईँहरूको यो कार्यक्रम सफलताका साथ सम्पन्न हुनेछ शुभकामना व्यक्त गर्दै मलाई हतार पनि छ, अर्को कार्यक्रममा जानुपर्नेछ, म यहाँहरूबाट बिदा हुन चाहन्छु। मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। र जानुभन्दा अगाडि मान्यज्यूलाई थोरै कुरा मैले जानकारी पनि गराएँ। हाम्रो विश्व फोटोग्राफी दिवस मनाइरहँदा हाम्रो यो यसभन्दा अगाडि पनि 2074 सालमा हाम्रो फोटोग्राफर लगायत केही बुटोलका साथीहरू, व्यवसाय साथीहरूबाट हामीले करिब 4 लाख बराबरको रकम सङ्कलन गरी बाढी पीडित सरावल र नवलपरासीको सरावल र पालीनन्दन गाउँपालिकामा लगेर वितरण गरेको कुरा पनि म स्मरण गराउन चाहन्छु। र मन्त्री स्तरीय कार्यक्रमभन्दा हाम्रो यो पहिलो नै हो र यसलाई हामीले निरन्तरता दिनेछौँ। र अब अन्त्यमा आजका मान्यज्यूलाई सानो मायाको चिनो प्रदान गरी गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दै मायाको चिन्ह ग्रहण गरिदिनु अनुरोध गर्दै लिइदिनु हुनको लागि मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो माया।
उद्योग पर्यटन तथा वन वातावरण मन्त्री आदरणीय लीला गिरीज्यू, विशिष्ट अतिथि आदरणीय भरत केसीज्यू, सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका अतिथिहरूले र लुम्बिनी फोटोग्राफर सङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र सम्पूर्ण टाढा टाढाबाट आउनुभएका फोटोग्राफर साथीहरू, आज हामी एकदम खुसी छौँ, किनभने म पनि 20-25 वर्ष भइसकेको छ यो क्षेत्रमा लागेको। मैले एसएलसी दिँदा बित्तिकै बाबाले कम्प्युटर सिक्नुपर्छ, बुटवलमा गएर चाहिँ कम्प्युटर सिक भनेर मलाई पठाउनु भयो। बुटवल आउँदाखेरि एउटा ब्यानर टाँसेको थियो, यहाँ फोटोग्राफी सिकाइन्छ भनेर। अनि मलाई फोटोग्राफी चाहिँ पहिले स्कुल पढ्दादेखि नै एकदम इन्ट्रेस्ट लाग्ने, गोजीमा समेत बाबाले राखेको क्यामेरा मैले स्कुल लिएर जान्थेँ। अनि त्यो ब्यानर देखेपछि मैले कम्प्युटर सिक्न गएको मान्छेले मैले फोटोग्राफी सिक्न थालेँ। बाबाले सधैँ कम्प्युटर सिकेछ छोराले भन्ने भइरहेको थियो। अनि मैले सकेर लगभग चाहिँ 1-1.5 महिनापछि मैले त फोटोग्राफी सिकेको छु नि भने घरमा भनिसकेपछि अनि त्यो पनि राम्रै पेसा हो भन्ने भयो। अनि सिकियो, सिकिसकेपछि स्टुडियो खोल्ने त्यति एक्लै खोल्न सक्ने त्यति हैसियत पनि थिएन त्यति बेला। अनि मेरो बुवाको साथी भास्कर आत्रे भन्नेले बुटवलमा श्रीनगर फोटो स्टुडियो भनेर खोल्नु भएको थियो। अनि उहाँहरूले चाहिँ त्यति दक्ष नभइकन खोल्नु भएको थियो उहाँहरूले। अनि भनिसकेपछि मैले मेरो छोराले सिकेछ नि त भनेर कुरा राख्नुभयो। उहाँसँग कुरा राखिसकेपछि हामीलाई एउटा राम्रो फोटोग्राफर चाहिएको छ, त्यसपछि छोरालाई पठाइदिनुहोस् भन्नुभयो। म 1-1.5 महिना त मैले काम गरेको, मैले अहिले जुन मेरो स्टुडियो छ मैले 1-1.5 महिना मैले काम गरेँ। काम गरिसकेपछि जसरी पनि छोरालाई यहाँको हाम्रो पार्टनर बनाउनुपर्छ भनेर भन्नुभयो। भनिसकेपछि अनि म त्यति बेला बुवाले 35,000, मेरो भागमा परेको 35,000 थियो, 35,000 हालेर म पार्टनर बनेँ। पार्टनर बनिसकेपछि मैले आफ्नो काम गर्दै गएँ। काम गर्दै गइसकेपछि म कलेजमा पनि भर्ना भएँ। भर्ना भइसकेपछि मेरा सम्पूर्ण साथीहरू चाहिँ मप्रति आकर्षित हुन थाल्नुभयो। कलेजका सम्पूर्ण साथीहरूको भिडभाड लाग्थ्यो। श्रीनगर स्टुडियो भनेर चाहिँ एकपटक राम्रो चल्यो त्यति बेला। अनि ल ठिक छ, अब हामी चाहिँ सरकारी कर्मचारी पनि अनि सब यो चाहिँ हामीले यो पेसा गर्न सक्दा रहेछौँ, मनिषले सम्हाल्नु पर्यो भनेर उहाँहरूले मलाई भनिसकेपछि उहाँहरू अनि सल्लाह अनुसार र पत्रकारिता पेसा पनि मेरो चाहिँ फोटो पत्रकारिता पनि त्यति बेलैबाट सुरु भएको थियो। किनभने म एनालग सिस्टमबाट आइसकेको मान्छे, रिलबाट फोटो खिच्थ्यौँ, डार्क रुममा फोटो बनाउँथ्यौँ। बिहान 10 बजे डार्क रुममा छिरेको साँझ 4 बजेतिर चाहिँ निस्किँदाखेरि घाममा देखिँदाखेरि निगाएर रिगाएर चाहिँ ढलाउला जस्तो हुन्थ्यो एकैचोटि घाम देख्दाखेरि। किनभने म सानो उमेरबाट यो क्षेत्रमा हाम फालेँ। हाम फालिसकेपछि धेरै प्रविधिहरूलाई चाहिँ मैले पछ्याउन सफल भएँ। बाइचान्स म अपडेट नभएको भए म यो पेसामा रहन्थिनँ होला। किनभने मैले साथीहरूलाई के भन्न चाहन्छु भने हामीले हामीलाई पनि सुधार गर्दै लानुपर्छ भन्छु मैले। किनभने हामी अपडेट भएनौँ भने हामी विस्थापित हुन सक्छौँ। त्यो प्रविधिलाई नपछाएको भए म अहिले मनिष पन्त भनेर चलचित्र छायाकार अनि फोटोग्राफर भनेर म रहन्थिनँ होला। त्यो तरिकाले चाहिँ प्रविधिलाई पछ्याएर काम गर्नुपर्छ। अनि त्यसरी काम गरेनौँ भने हामी पछाडि पनि पर्न सकिन्छ। अनि हामीले इतिहासलाई सम्झाउने र वर्तमानलाई चाहिँ रमाउने काम गरिरहेका छौँ। माननीय मन्त्रीज्यू मेरो बाबा समान हुनुहुन्छ। मलाई चाहिँ सानै बच्चैदेखि नै मलाई सबै म अलिकति बोल्न पनि मलाई अप्ठ्यारो लागेछ, किनभने मेरो बाबा यहाँ भए बराबर मलाई भइरहेको छ अहिले। त्यतिखेरबाट अहिलेसम्म मलाई जान्नुभएको छ उहाँले। किनभने मैले मनिषले त टन्न पैसा कमायो होला, यो क्षेत्रमा त्यत्रो नाम छ, सबै कुरा भइरहेछ भनेर भन्नुहुन्छ, किन हाम्रो पेसा नै त्यस्तै छ। हामी पेसामा चाहिँ नाम दुनियाँले सुन्छ, तर अहिलेको स्थितिमा देश विदेश र इन्डियामा चाहिँ टन्न दाम हुन्थ्यो होला, तर हामीसित दाम छैन। किन हामीले कसैलाई चाहिँ ठग्न सक्दैनौँ, कसैसँग चाहिँ हामीले नराम्रो गर्न सक्दैनौँ। म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी धेरै भएको छैन यो पेसामा यसरी चाहिँ यत्रो भेला गरेर चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ एकै ठाउँ चाहिँ बटुलेर अनि हाम्रा साथीहरू पनि सक्रिय तरिकाले चाहिँ यसरी लाग्दाखेरि एकदम खुसी लागेको छ। सम्पूर्णप्रति आभारी छु म र सम्पूर्ण अतिथिहरूप्रति पनि आभारी छु। यति भन्दै हाम्रो कार्यक्रम भोलिको कार्यक्रमलाई पनि हामीले चाहिँ पूर्ण रूपमा सफल पार्नेछौँ र आजको कार्यक्रम यही विश्राम भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
अन्तमा जाँदा एउटा ग्रुप फोटोमा।